र फाइनली जुन सोलुसनको कलर हुन्छ त्यो कलरबाट आइडेन्टिफाई गर्छौँ हामीले। यो प्राइमरी अल्कोहल जुन हुन्छ यसको लागि कलर कस्तो आउँछ, रेड कलर। सेकेन्डरी अल्कोहलको लागि ब्लू कलर, टर्सरी अल्कोहलको लागि कलरलेस रहन्छ। यसरी हामीले एउटा टिक्स आरबिसीबाट हामीले आइडेन्टिफाई गर्छौँ। यदि अल्कोहल हाम्रो प्राइमरी हो भने यो are red colour, alcohol यदि सेकेन्डरी हो भने यो बी ब्लू कलर, यदि अल्कोहल हाम्रो टर्सरी हो भने यो सी कलरलेस। यसरी आइडेन्टिफाई गर्छौँ। यसरी अब हामी प्राइमरी, सेकेन्डरी, टर्सरी अल्कोहलको लागि रिएक्सन्सहरू हेर्छौँ। प्राइमरी अल्कोहलको लागि रिएक्सनमा यो प्राइमरी अल्कोहल रेड फास्फोरस आयोडिनसँग अथवा एचआईसँग रिएक्सन गर्दाखेरि आयोडो अल्केन, सिल्भर नाइट्राइटसँग रिएक्सन हुँदाखेरि नाइट्रो अल्केन, अनि यसलाई हामीले सोडियम नाइट्राइट हाइड्रोक्लोरिक एसिडसँग रिएक्सन हुँदाखेरि नाइट्रस एसिड बनाउँछ। नाइट्रस एसिडको यो अक्सिजन, यो दुईटा hydrogen as a water molecule remove हुन्छ र बन्छ नाइट्रोलिक एसिड। र सोलुसन, रिजल्टिङ सोलुसनलाई हामीले अल्कलाइन बनाउँछौँ। अल्कलाइन बनाउँदाखेरि रेड कलर। त्यस्तै गरेर सेकेन्डरी अल्कोहलको केसमा यहाँ आयोडिनेसन आयोडो अल्केन, सिल्भर नाइट्राइटसँग रिएक्सन गराउँदाखेरि नाइट्रो अल्केन, अनि नाइट्रस एसिडको यो ओएच पोर्सन र यो hydrogen as a water molecule remove हुन्छ र बन्न जान्छ कि स्युडो नाइट्राल, अनि यसलाई हामीले अल्कलाइन गराउँदाखेरि कलर ब्लू कलर सोलुसन। त्यस्तै गरेर टर्सरी अल्कोहलको केसमा हामीले यहाँ यसलाई आयोडिनेसन गराउँछौँ, आयोडिन को कम्पाउन्ड बन्छ, सिल्भर नाइट्राइटसँग रिएक्सन गराउँदाखेरि नाइट्रो अल्केन, र अब यहाँ यो अल्फा हाइड्रोजन यहाँ नभएको कारणले गर्दा नाइट्रस एसिडसँग रिएक्सन यहाँ हुँदैन र यसलाई अल्कलाइन बनाउँदाखेरि यो कलरलेस सोलुसन रहिरहन्छ। यसरी प्राइमरी, सेकेन्डरी, टर्सरी अल्कोहललाई हामीले आइडेन्टिफाई गर्न सक्छौँ।